आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो major English subject research methodology in English education भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ फुल स्टडी नोट भनेर आज म तपाईहरुलाई चाहिँ यो भिडियो सेयर गर्न गइरहेको छु। यो चाहिँ युनिट 3 को चाहिँ जसमा चाहिँ मेथड्स अफ डाटा कलेक्सन भनेर चाहिँ रहेको छ। यो युनिट 3 को चाहिँ आज म तपाईहरुलाई चाहिँ स्टडी नोट भनेर मैले त्यहाँ नोट तयार गरेको छु। म यो तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। र आज चाहिँ म तपाईहरुलाई चाहिँ यो लाइन बाई लाइन चाहिँ म तपाईहरुलाई चाहिँ पढेर म तपाईहरुलाई चाहिँ सेयर गर्दिनँ। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो तपाईहरुलाई चाहिँ सेयर गर्नेछु, स्क्रोल गर्दै म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु र तपाईहरुले चाहिँ यो नोट यो भिडियो चाहिँ हेर्ने क्रममा चाहिँ अथवा यो भनौँ न तपाईहरुले चाहिँ यो नोटको लागि चाहिँ तपाईहरुले चाहिँ भिडियोलाई रोक्दै हैन, भिडियोलाई पज गर्दै तपाईहरुले चाहिँ पढ्न पनि सक्नुहुन्छ। जस्तै तपाईहरुले चाहिँ मेथड्स अफ डाटा कलेक्सन भनेर चाहिँ रहेको छ। यो तपाईहरुले चाहिँ भिडियोलाई पज गरेर तपाईहरुले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ अथवा यो भिडियोलाई रोकेर तपाईहरुले चाहिँ यहीँ पनि तपाईहरुले चाहिँ पढेर याद गर्न सक्नुहुन्छ र याद भइसकेपछि तपाईहरुले चाहिँ आफ्नो नोटमा चाहिँ तपाईहरुले चाहिँ नोट गर्न चाहिँ सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी चाहिँ नोट गर्नुस्। र म चाहिँ यो चाहिँ म मेरो भोइसलाई चाहिँ म्युट गरेर यो म तपाईलाई चाहिँ स्क्रोल गर्दै म तपाईलाई चाहिँ सेयर गर्नेछु। तपाईले चाहिँ यो जति पनि मैले फुल स्टडी नोट भनेर चाहिँ सेयर गरेको हुन्छु त्यसमा चाहिँ मैले चाहिँ मेरो भोइसहरूलाई चाहिँ म्युट गरेर चाहिँ म तपाईलाई चाहिँ सेयर गरेको छु, ताकि मैले चाहिँ तपाईलाई चाहिँ थोरै समयमा धेरै नोटहरू चाहिँ सेयर गर्न सकौँ भनेर चाहिँ मैले चाहिँ यसरी मैले तपाईलाई चाहिँ सेयर गर्न लागिरहेको हो। र समय भए पनि म तपाईलाई चाहिँ जतिले पनि म यो युनिट 3 को बिचमा पुगिसकेको छु, उहाँहरूले चाहिँ अब त्यहाँबाट चाहिँ नोट गर्न सक्नुहुन्छ। र जतिले चाहिँ यो सुरुदेखि हेर्न चाहनुहुन्छ तपाईले चाहिँ यो सुरुदेखि भइहाल्यो नोट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसलाई स्क्रिनमै या टाइम नहुनेले चाहिँ अब स्क्रिनबाटै तपाईले चाहिँ पढेर चाहिँ नोट याद गर्न सक्नुहुन्छ। टाइम छ भने चाहिँ तपाईले चाहिँ भिडियोलाई रोक्दै तपाईलाई कुन कुन आवश्यक पर्छ, कुन मतलब आवश्यक त यहाँ सबै छ, तर कुन कुन तपाईलाई चाहिँ इम्पोर्टेन्ट लाग्छ त्यो कुराहरू पनि तपाईले चाहिँ आफूले बुझ्ने तरिकाले तपाईले चाहिँ नोट गरेर यसलाई चाहिँ याद गर्न पढ्न सक्नुहुन्छ। हुन्छ, म अब चाहिँ मेरो भोइसलाई चाहिँ म्युट गर्दै म तपाईलाई चाहिँ सेयर गर्छु। यो म चाहिँ स्क्रोल गर्दै म तपाईलाई चाहिँ यो सेयर गर्नेछु। स्क्रोल गर्दै म तपाईलाई चाहिँ 10 सेकेन्डसम्म चाहिँ म राख्नेछु। त्यसपछि तपाईले भिडियो रोकेर तपाईले चाहिँ आफ्नो तरिकाले यसलाई नोट गर्न सक्नुहुन्छ। हुन्छ, म यसलाई चाहिँ यो सेयर गर्नेछु।